यदि तपाईँहरू इनड्राइभ चलाउने सोचमा हुनुहुन्छ होइन, इनड्राइभ चलाइराख्नु भएको छ भने चाहिँ तपाईँहरूको लागि म खतरा टिप्स दिन्छु होइन। त्यो टिप्सहरू चाहिँ तपाईँले फलो गर्नुभयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। अनि फर्स्टमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने फ्युल बचाउन मन छ, आफ्नो बाइकको फ्युल बचाउन मन छ भने चाहिँ तपाईँले इनड्राइभ यसो सर हेर्दाखेरि चाहिँ आफूभन्दा जुन जति नजिकको राइड छ त्यही नै र होइन, एकदम नजिकको राइड चाहिँ एक्सेप्ट गर्नु होला होइन। त्यसले गर्दा चाहिँ हाम्रो फ्युल बच्छ होइन। लामो लामो राइड हामीले एक्सेप्ट गरेनौँ भने एकदम नजिकको त्यहाँ देखाउँछ 200 मिटर, 100 मिटर होइन, 150 मिटर भनेर देखाउँछ। जति सक्दो नजिकको राइड हामीले एक्सेप्ट गर्ने। अनि त्यसपछि गएर आफ्नो राइडहरू जुन हाम्रो इनड्राइभमा आएको रिक्वेस्टहरू धेरै क्यान्सल नगर्ने होइन। त्यसले गर्दा तपाईँहरूको रेटिङ राम्रो हुन्छ, त्यसले गर्दा अनि राइडहरू पनि सजिलो पाउन सकिन्छ, छोटो राइडहरू पाउन सकिन्छ। सो राइडहरू क्यान्सल नगर्ने होइन। अनि त्यसपछि गएर अनि जस्तो तपाईँले इनड्राइभ बुक भइसकेपछि हामीले प्यासेन्जरलाई ड्रप गरिदिइसकेपछि होइन, प्यासेन्जरसँग चाहिँ हामीले रेटिङ माग्ने होइन, गुड रेटिङहरू माग्न चाहिँ नबिर्सिने, रेटिङहरू दिनु होला भनेर हामीले पोलाइटली बोलेर होइन त्यो रेटिङहरू लिन सक्छौँ। अनि त्यसपछि गएर आफ्नो यो इनड्राइभको आफ्नो प्लेटिनम स्ट्याटस चाहिँ सधैँ मेन्टेन गर्ने होइन। त्यसले गर्दा चाहिँ हामीले नजिकको राइड पाउँछौँ र राइडमा प्रायोरिटी पनि पाउँछौँ हामीले हाम्रो प्लेटिनम स्ट्याटस मेन्टेन गऱ्यौँ भने। अनि त्यसपछि गएर अब हामीले प्यासेन्जरहरूलाई होइन सेफली डेस्टिनेसनमा पुऱ्याइदिने, पोलाइटली बोल्ने होइन, यो त भइहाल्यो नै, आफ्नो बिहेभियर अब कस्तो खालको देखाउने त्यो अनुसारले आफूले बेनिफिट्स लिने हो होइन। अनि आफ्नो भेहिकल, आफ्नो बाइक होइन एकदम मेन्टेन गरेर राख्ने, त्यसले गर्दा पनि प्यासेन्जरलाई सेफ फिल होस् होइन। अनि यो टिप्सहरू चाहिँ तपाईँहरूले फलो गर्नुभयो भने चाहिँ राम्रो इन्कम पनि गर्न सकिन्छ